एकदम रमाइलो छ होइन। कस्तो लाग्यो गाउँले? फर्स्ट टाइम आएको कि सेकेन्ड टाइम हो?
यो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो।
यो सेकेन्ड टाइम बनेको छैन, यहाँ चाहिँ यो बनेको मन्दिर गुम्बा
म चाहिँ यो थर्डचोटि आइयो क्या हो नि। ओ पहाडी डाँडामा प्याराग्लाइडिङ हुन्छ, त्यहाँबाट भ्यू पोइन्टहरू छ तलतिरपट्टि। भ्यालीलाई तपाईँले मजाले नजिकबाट हेर्न सक्नुहुन्छ। अनि कालिजहरू खान मन छ भनेपछि तपाईँको त्यहाँ अगाडिपट्टि कालिज फार्मै छ, मजाले तपाईँहरूले आफैले गएर कालिजलाई छानेर भने दैलेख जाने बाटो यही हो। यहाँबाट माथि दैलेख माथि गयो भने अझै राम्रो छ। माथि गुराँसहरू यो चैत वैशाख या यो तपाईँको माघ फागुन महिना चाहिँ गुराँसहरू छ माथि पाउँछ। माथि र के डाँडा छ नि गाइज, माथिको डाँडा कुहिरोको डम हो, त्यहाँ जाने हामी अहिले मजाको चिसो हावा खान, मजाको हावा खान जाँदैछौँ है गाइज। ल हाम्रो यहाँ चन्द्रे भाइको बुढाबुढीले हामीलाई चाहिँ यहाँ वेट गर्नुभएको छ होला। हामी अलि ढिलो भयो घरमा, तिनीहरू चाहिँ आइसकेको थिए, यहाँ माथि बस्छु भनिरहेको थिएँ। हेरौँ है कतातिर बसेछ यिनीहरू। भिडियो बनाउन र भिडियो सुट गर्नको मजा त्यो हुन्छ साथीहरू होइन। एकदम जङ्गलको बिचमा रोड होइन, रोडमा मजाले बाइक ड्राइभ गरेर सरर हिँड्न चाहिँ एकदम रमाइलो हुन्छ। तर हाम्रो बाटो चाहिँ उकालो उकालो भएर पनि अझै मजा आइरहेको छ, किनभने हामी जति डिस्टेन्स हामी पुरा गरिरहेका छौँ त्यति मजा मजाको चिसोहरू यो गर्मीको समयमा चिसो भइरहेको छ, त्यसरी पनि मजा आइरहेको छ होइन। आनन्द होइन, तपाईँको यो गर्मी टाइममा उकालो चढ्न एकदम मजा हुन्छ गाइज होइन। सर यसलाई भन्छ गाइज कटकुवा भन्छ। यहाँनिर दही चिउराहरू खानको लागि प्रख्यात ठाउँ। ए गाइज सबैलाई नमस्कार छ, फेरि पनि फेरि नयाँ च्यानलमा ट्याक्क यहाँ डाँडामा आइयो हिँड्दा हिँड्दै यस्तो दामी छ ठाउँ है यो। हाम्रो दिपक आउने घर यता देखाउनु त कतातिर ऊ यहाँ बारी हो क्या, ऊ यहाँ छ नि यो बारी, उतापट्टि हो कि। यो छ नि बाटो गयो नि, यही बाटो जान्छ क्या, यो उता पल्लो टर्निङमा हो। ओहो यस्तो छ है साथीहरू घोटीघाराको गाउँ, रमाइलो छ। यहाँ डाँडामा खरबिरमा हिँड्न पाइएछ यसरी जङ्गलमा टक टक लाएर। ल हामी पाँचजना छौँ, सानो भान्जा बाबु आछ बिचरा जाडो भयो होला। यहाँ चाहिँ यो बुद्धको के हो गुम्बा हो, यो गुम्बा छ। जाउन त एकछिन यसो घुम्न भनेर तलबाट आइयो। आज हामी चाहिँ ठ्याक्कै आज फ्यामिली टुर छ, जोडी ट्याक्क।
ल हाई ल हाई गर्दै बाबु।
हामी पुरा पल्टन टोली हो, पल्टन टोली टक्क लाएर उकालोमा चढ्दैछौँ खरबिरमा ट्याक्क ट्याक्क लाएर।
चिसो मौसम
चिसो मौसम कम मजा छ, वा ज्याकेट लगाइयो भर्खरै।
सुर्खेत त्यस्तो गर्मी यहाँ यति
ओ बाबु हेर त, तिमीलाई हेरिरहेको छ यता, हेर त। ल यो दामी छ है गाइस, बटङ टङ छ, बटङ टङ हान्नुपर्छ, बडो रमाइलो। ल ठ्याक्क आइयो यहाँनिर डाँडामा आइयो बुद्धको।
पहिला कति थियो, अहिले घाँस
यसलाई के भन्छ यसलाई? स्टुपा होला, बुद्धको स्टुपा होला। ल यहाँ झन्डा सही छ है। ल टिकटकको पर भाइ खतरा गर्नुमा लाग्नु भएको छ उहाँहरूले। ल गाइस यहाँ तल भ्याली, हामी तलबाट आएको हो, हामी जुमिङ गर्न मिलेन यहाँनिर, तलबाट आएको हो। यो बाटो तलतिर सुर्खेततिर जाने, यतातिर जाने बाटो चाहिँ ओ लास्ट उतातिर जान्छ, पश्चिम जाने बाटो यो उकालो लेखलेखै छ। अहिले हामी यहाँबाट ठ्याक्कै जान्छौँ। यहाँ तलपट्टि एउटा पार्क छ, यो जङ्गलको मुनिपट्टि पार्क छ, त्यहाँ जान्छौँ। यहाँभन्दा माथि जाने प्लान थियो, तर अलिकति गर्मी चिसोले गर्दाखेरि यहाँ नानी बाबुले को सानो बाबु छ, उसको ज्याकेट भएन, ल्याउन बिर्स्यो, त्यही भएर हामी माथि जान्न होला। हामी यता यतै इन्जोय गर्छौँ होइन। यो सर बट्ट रमाइलो छ त गाइज, के कसो ल आउनु पऱ्यो सबैजना है घुम्नुको लागि। कर्णाली प्रदेशको राजधानी स्थित भएको यो स्टुपा गुम्बामा ट्याक्क आउनु होला, बट्टा यहाँ आएर घुम्नु होला गाइज है, सबैजनाले भिजिट गर्नु होला। यो हेर्नुहोस् त, वा फिल्म सुटिङ गर्ने जस्तो ठाउँ छ, टिकटक बनाउन सक्नुहुन्छ आएर है। फेरि पनि बन्दैछ यहाँनिर बुद्धको मूर्ति छ यहाँ। ल ल ल ल ल इन्टरभ्यू लिन्छु मैले है दुई बहिनीहरूको। चाहिँ एकदम रमाइलो छ होइन। कस्तो लाग्यो गाउँले? फर्स्ट टाइम आएको कि सेकेन्ड टाइम हो?
यो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो।
यो सेकेन्ड टाइम यो बनेको थिएन यहाँ।
म पनि म चाहिँ यो थर्डचोटि आइयो क्या हो।
यहाँ चाहिँ यो बनेको मन्दिर गुम्बा भन्नु।
भेटाएन।
बडो रमाइलो ठाउँ है यहाँनिर, तपाईँहरू पनि घुम्न आउनु होला। यो एकदम रमणीय ठाउँ छ, शीतल हावाहरू चलिरहेको छ। यो घुम्ने ठाउँहरू सानो एउटा पर्यटकीय स्थलै नै हो। यो हेर्नु न, यस्तो दामी छ है गाइस यहाँनिर। यो पुरा सल्लाहघारीको डाँडामा व्यवस्थित गर्नुभएको रहेछ। यसरी मजाले यो झन्डाहरू लगाएर सर नै यहाँनिर एउटा बुद्धको मूर्ति छ। यो टिकटक खतरा गराउनु भएको छ बहिनीहरूले। झ्याम पारौँ झ्याम पारौँमा टिकटक भइरहेछ। यो गानाले बहुत मार्केट खायो, झ्याम पारौँ झ्याम पारौँ भन्नेले एकदम बहुत मार्केट खाएछ अहिले नेपालभरि। ल साथीहरू, तपाईँहरू पनि सुर्खेतमा हुनुहुन्छ भने या तपाईँ कोही बाहिरबाट आउनु भएको छ, सुर्खेत कर्णाली प्रदेशमा आउनु भएको छ भने तपाईँहरू पनि यो ठाउँमा आउनु होला। यहाँनिर रमाइलो छ। तल भ्यालीबाट जम्मा सोम्ती कति 10 किलोमिटर छ होला। 10 किलोमिटर मात्रै छ माथिपट्टि। यहाँनिर बाटो पनि राम्रै छ। यहाँ आएर मजाले यहाँ घुम्ने ठाउँहरू, यो एउटा बुद्धको स्टुपा मन्दिर भयो। अनि यहाँ तलपट्टि एउटा गिरी पार्क भन्ने छ। फेरि तपाईँ अलिकति अगाडि यो बाटोकोलाई अगाडि जानुभयो भने ओ पहाडी डाँडामा प्याराग्लाइडिङ हुन्छ। त्यहाँबाट भ्यू पोइन्टहरू छ तलतिरपट्टि। भ्यालीलाई तपाईँले मजाले नजिकबाट हेर्न सक्नुहुन्छ। अनि कालिजहरू खान मन छ भनेपछि तपाईँको त्यहाँ अगाडिपट्टि कालिज फार्मै छ। मजाले तपाईँले आफैले गएर कालिजलाई छानेर कुन चाहिँ खाने भनेर कालिज खान सक्नुहुन्छ। त्यो सुविधा पनि छ यो ठाउँमा होइन। अनि लोकल भालेहरू त तपाईँको भन्नै परेन, प्रत्येक होटेलहरूमा प्रत्येक सानसानो कटेजहरूमा लोकल भालेको व्यवस्था छ। यो ठाउँ तपाईँको गोठीगाँडा पर्छ, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 पर्छ होला सम्भवतः यो। यतातिर मेरो बुढी पनि टिकटक बनाइरहेको छिन्। मेरो बुढीलाई त बडो राम्रो देखिरहेको छ आज है। ल टिकटक बनाइरहेको छिन् मेरो बुढीले। तर बुढीहरूको इच्छा पनि पुरा गरिदिनुपर्छ गाई चाहिँ। यो फेरि तपाईँहरू यहाँबाट माथि र यो बाटो छ, यतातिर बाटो माथि जानुभयो भने दैलेख जाने बाटो यही हो। यहाँबाट माथि दैलेख माथि गयो भने अझै राम्रो छ। माथि गुराँसहरू यो चैत वैशाख या यो तपाईँको माघ फागुन महिना चाहिँ गुराँसहरू छ माथि पाउँछ। माथितिर के भ्यू पोइन्ट छ, मजाको ठाउँहरू छ। अहिले चाहिँ गाइस म एकछिन टिकटक बनाउनु लाग्यो है गाइस। ल हामी चाहिँ यहाँ छोटो मिठो घुमघाम पछि अब जान्छौँ तलपट्टि गिरी पार्कमा है। रमाइलो भयो, टिकटक बनाएँ। पाखापानी जाने बाटो त्यही त हो, जाऊँ न त।
तलतिर हेर्दै जाने।
त्यही बाटो त्यही तलतिरपट्टि, त्यही कच्ची कच्ची बाटो मान्छे होला नि त्यहाँ।
त्यता हुन्छन् मान्छे त, कस्तो यस्तै छ कि यस्तै
अहिले त थाहा भएन, योभन्दा पहिला त यस्तो थियो के। हामी हिमालकोहरूको बुढीहरू गएको, हिमालको बुढाबुढी।
तपाईँले चाहिँ ड्रेस लाएर, कम्प्युटर ड्रेस लाएर खिच्नु
हिमालको बुढाबुढी, हाम्रो बुढाबुढी गएको।
अरे ड्रेस लगाएर फोटो खिचायो भयो त्यो।
पानी पऱ्यो पाखाबारी पुग्ने बित्तिकै
ल ल ल पानी पर्ला जस्तो गरेको थिएँ। मकै घारी, मकै त राम्रो भएको रहेछ होइन। ठ्याक्क अब पसाउनु लाग्छ। गोडमेल अब यति बेला सही भयो भने राम्रो हुन्छ। हिलो रहेछ, अलिकति हिलो छ गाई चाहिँ, म त हालिदिन्छु कि। अलिअलि हिलो रहेछ, पानी सानी जम्मा भएको छ। ल हामी चाहिँ पाखापानी पुग्यो है गाइज। यो यही हो भित्ताहरू, भित्ता हेर्न आएको, भित्ता हेर्न।
यहाँ आउने बेला जहिले पानी पर्छ।
गुराँसको फेद मुनि सम्झनाको छाया।
आज त एकजना मान्छे
छैनन् कि मान्छे हुन्न क्या। एकचोटि भाइरको लागि आएको थियो, एकचोटि आएन लाग्यो। अरू हामी चाहिँ यहाँ के अरे पानी के पार्कको नाम पानीपत के अरे पाखा पानी यार, पानीपत त दिल्लीमा हो। पाखा पानीमा आएको ठ्याक्कै। यहाँको विशेषता के छ भने म दुईचोटि यहाँ योभन्दा पहिला आउँदा पनि पानी यस्तै परेको थियो, अहिले पनि ठ्याक्कै पानी परेको।
पानी ठ्याक्कै पाखा पानीमा आएको पानी।
यहाँ संजोग हो या त म यो टाइम गलत टाइममा आइरहेको छु होइन, यो चाहिँ अलग कुरा हो। हामी त यहाँ पाखा पानी फोटो खिच्नको लागि एकदम राम्रो, भिडियो सुटको लागि हेर्नु डाँडा यस्तो दामी छ। पानी परेको यहाँ यसमा आएको थिएँ, यहाँ भाइहरू चाहिँ गोट्टा खेलिरहेको रहेछ, एकदम रमाइलो लाग्यो, मजा लाग्यो। ल भाइ खेल गोट्टा।
कति अरे म दुई गुन्डी आएको न।
दुई गुन्टीको दुई
कहाँ घर तिम्रो?
ल दियो।
पाखा गोठीबाट ल।
गोटिगरा हो?
अँ
तिम्रो कहाँ हो?
ए कस्तो एउटा छोपेको छौँ नि।
अच्छा, ए गोट्टा भन्छ होइन लाई? कसको पालो हो अब?
मेरो 5 भयो है, 6 7 7 भयो, 7 भयो है।
एकैचोटि तिनवटा पकाउने हो?
चार चार कुन
ल
चार कुन
के को
ल
वा खतरा खेल्छ नि भाइ त।
मलाई चार छाउने हो कि
गोटा फुटेको है के भन्नु, 4 भयो है।
फुका भन् यो ल।
बाबु
जा ए अँ त
होइन होइन,
कहाँ त
गइले किन भन्दैछ के?
के के हुन्छ कुकुर के के हुन्छ अरे?
खोपा सोपा घोडे के के हुन्छ।
गोप्पा
पापा कुन भन।
अँ
यो अहिले तिमीले के आउनु लाग्छ अहिले?
पापा चुन्टी
यो अहिले हाम्रो अलग अलग रहेछ कि, हाम्रो कुकुर के के भन्थ्यो भने बिर्सेँ यहाँ। हाना हाना गुड गुड गुड। अहिले को छ फर्स्टमा?
1 2
फुट्यो मै
आमा तिम्रो घर नानु नानु कति लाजमा नै यिनीहरू त दाँत त झरिछ बाबु
यसको बहिनी हो क्या,
हो।
दुई गुन्टी हो क्या, दुई गुन्टीको 4 भयो,
ल म पनि खेल्छु है।
ल खेल गाउने,
कति कुन्टे खेल्ने?
7।
मेरो पालि
ल खैदेऊ मलाई, ल मलाई एकचोटि है, ल है त, एक कुन्टे है त।
ल सन्जय गाउने खेल्दैछ है। मैले त बिर्सेछु कि।
ल त्यो
ल मेरो छोरो नि आएको छ है। ल गुड गुड गुड।
ल अब दुई तिन कुन्टे होइन। ल
राम्रो छ है यहाँ।
ल है गाउँ ल अब पुरा मुस्किल छ। ओहो ल फेल भयो, फेल भयो, फेल भयो यहाँ आएर।
मेरो पालि।
कस्तो कस्तो हुन्छ अरे सुरुमा? एक्का ढोका तिर्की चौका
दुक्का तिर्की चौका झोक्का
पन्जा छक्का सत्ता,
पन्जा झोप्पा पनि हुन्छ।
आफै यस्तो
अन्त झोपा सत्तालाई हुन्छ, छ कुन्टे सात
ल ल ल म नि हान्छु त।
हामी पहिला खेल्थ्यौँ।
मेरो पालो है।
ए
ल त कस्तो डुक्की एउटा एउटा उठाउने
ल
ए हामीले
ल
ए हो।
दिने हो क्या?
ल ल ल्याउनु त। ल मैले बिर्सिसकेँ।
दुईटा हातले अझै गाई कुन्टी खेल्नु भएको।
एउटा हातले यसरी हो।
अँ
ल अब डुक्की खेल्ने हो।
ए
तपाईँले यस्तो गर्नु भएन।
दुईटा ती यहाँ
हो
त्यो नगरे नि हुन्छ।
यो दियो कसरी चाहिँ समात्ने हो? न गोटी कति 5 को 6 गोटी हो नि,
7 7 कुन्टी हो क्या?
दुई दुईवटा
7 7 कुन्टी हुन्छ। ओहो बाबु यता खेल्नु न, यो बडो मुस्किल लाग्यो मलाई।
उता लैजाऊ, उठाउँछ।
ल च्याप समात्यो रोक त च्याप। ल यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख। यस्तो पाउँछ नि गर्नु पाइन्न।
होइन।
ल एउटा हातले हो।
अँ सोर्ने हो।
ल यो बडो कराएको थियो यार। ल भयो।
ल फेरि दुई दुई कुन्टी, दुई तिन
त्यो 3 घन्टे ल।
अब के हो?
कुन्टी हो क्या? आफू छान्नु, आफै छान्नु हो क्या?
यहाँ सजिलो।
दुइटा एउटा हो।
अँ
किन दुई तिन एकचोटि मात्रै गर्दैन? दुई तिन घन्टे
होइन, 7 पुग्नुपर्छ क्या, 6 पुगेपछि अनि ल्याप्प पार्नु।
आयो कट्यो है, कट्यो कट्यो त।
दुई तिन कुन्टी
तिन तिन हो। ल ओ बाबु यता आउन कान्छु। ल तिन तिन हो नि बाबु। ल अर्को ल्याउ त एउटा।
त्यहाँ ल
ल म अब तिनवटा तिनवटा उठाउनु पर्ने मैले।
ल है, अब ती तिनवटाको पालो आएको छ। ल ल ल यस्तो
यस्तो त कति उठाइयो उठाइयो हुन्न।
हुन्न। ठ्याक्कै दुईटा गर्ने हो।
यो फेल भयो त यहाँनिर आएर
ल
दुइटाले नपार्ने छ नि त्यहाँ झ्यालन्डे भएको नि त होइन।
ए
बडा रमाइलो भयो। ल चल्न यो
धेरै धेरै
फिस्टा
फिस्टा हो, त्यो एउटै छ, त्यो छोपेको यो
छोपेको नि कताबाट त्यो माउले गुडबाट तानेको
होइन, उतानिर
उड्दैन यो
उड्छ, फालिदिनुपर्छ उड्छ।
उडेको।
फिस्टा हो।
फिस्टा होइन, भुइँचेर हो क्या, भुइँचेर
के हो?
फिस्टा हुन्छ हाम्रोतिर।
भुइँचेर हो।
फिस्टा अर्को
तिमीले छोपेको?
फिस्टा होइन, फिस्टा अर्को।
तिमीले छोपेको?
तिस्टा।
यहाँ यही सबैको
तिम्रो नाम के भन त बाबु?
करिश्मा प्याकी मगर।
के रे?
करिश्मा प्याकी मगर।
कतिमा पढ्छौ तिमी?
एकमा।
एकमा। कहाँ हो स्कुलको? कहाँ छ स्कुल?
ऊ माथि छ।
माथि।
हेर न यता हेरेर भन न। लाज भनेको यार लिएर यता हो त कान्छी, यता हो। कति पढ्छौ तिमी?
3। 3।
तिनमा हो? कति वर्ष पुग्यौ तिमी?
म 7।
4 वर्ष पुग्यौ?
नै।
7।
7 वर्ष। ल म चलाएर राख्दैन अहिले। यहाँ भाइहरूले इन्जोय गरिरहेको छ तरिकाले। पानी पनि फाट्यो है यहाँ। जाऊँ त गाई अब। ल पाखा पानीबाट अब लाग्यो हामी अगाडितिर है। पानी परेर अलिक डिस्टर्ब भयो, त्यही भएर हामी खासै यहाँ बसाइ चाहिँ भएन। पानी पुरा घुसेछ यार यहाँ ब्यागमा। बट ट ट ट ट ट ट ट ट पुरा इन्डियाबाट पुरा घुम्न आउनुभएको रहेछ, गाडी ल्याएर पुरा यसरी नेपालमा घुम्न आउनु भएको छ है पर्यटकहरू। यो हो गिरी पार्क है साथीहरू, गिरी पार्क हो, गिरी पार्क टटङ टङ गिरी पार्क। अब टिकट काटौँ हामी। यो सर्लक चारजना।
छ त मसँग।
पैसा म दिनु गर्ने
नै भइहाल्छ नि।
पानी चिसो खाऊँ पहिला।
ल ल यस्तो छ है, हामी यहाँ टिकट लिन्छौँ।
जान्नु
यहाँ पहिला बस्न हेरौँ, पहिला बस्न हेरौँ न। यहाँ बसौँ यो गोलहटमा।
त्यसमा
प्याकअप रहेछ यहाँ, जानु प्याकअप छ त। त्यो घरमा जाने, त्यो घरहरूमा पनि प्याक होला कि, गर्मी होला। काफल पाक्यो भन्दै यहाँ पनि प्याकअप छ क्या। बाहिर कहाँ खाली छ र? यहाँ छ, यहाँ बस्ने। पङ्खा चले त हावा दियो, पङ्खा छैन यहाँ, पङ्खा छैन। यहाँ बसौँ त, यहाँनिर खाली भयो जस्तो लाग्छ। यहाँ बसौँ न। ल फटाफट के अरे तपाईँ यहाँको भाइ के अरे पानी ल्याउनु पहिला है, पानीलाई चिसो ल्याउनु, चिसो चिसो पानी, अनि बाँकी अर्डरले गरौँ न। पहिला चिसो के छ कोल्ड ड्रिङ्कमा ल्याउनु, अनि एउटा पानी ल्याउनु।
तर
बाथरुम यहाँ छ भने ल ठिक छ। ल यहाँ चाहिँ हामी यहाँ त कालिज पनि पाउँछ अरे, कालिज
काली
हो त्यही होला, त्यो माथिपट्टि हो क्या। हारा। ल है गाइस, हाम्रो चाहिँ यहाँ चिसो आइसकेको छ। गिरी पार्कमा बसेर सबभन्दा पहिला हामी चिसो पानी खाएर अब यहाँ अर्डर लिन्छौँ होइन।
के खाने ल अरू
ल आइसकेको छ, आफ्नो अर्डर छ यहाँ, कोक, रेड बुल, फेन्टा। ल अर्डर दिनु त फटाफट आएर।
के खाने? त्यही चाउमिनहरू तिनीहरू त रहेछ।
मेनुमा के के छ? चाउमिन।
त्यस्तो त्यो सेटहरू पाउँछ र, त्यो पुरै जम्बोवाला सेट पाउँछ नि।
ल
काली र मासु कम्बो पाउँछ ल, त्यसमा
कम्बो सेट हुन्छ नि, कम्बो सेट छ कि
कम्बो छ, काली ढिँडो सेट अनि त्यसपछि
अनि त्यो त खानै खा जस्तो भयो नि त्यो त।
मर्सी सेट।
ल हामी चाहिँ यहाँ घरमा ढाक्क लाएर
त्यस्तो नै कि ससेसहरू मोमोहरू त्योहरू सबै गरेको थियो।
ससेस छैन,
खरले चाको घरमा मजाले बसेर है आनन्द।
मोमो, चाउमिन, थुक्पा।
ल हामीले आँपबाट असारको महिना लागिरहेको छ होइन, आँपबाट सुरु गरिदियो।
आऊ साना।
यो आँप अब हिँड्यो खाने होइन, इन्डियामा खासै मिठो हुन्न होइन, कस्तो आउँछ अलग्गै।
त्यो सबभन्दा थर्ड क्लास ल्याएर आउँछ
बढी हुन्छ होला।
यो हाम्रो लोकल आँप हो गाइस है,
हामी क्यान्टिनमा किन्न के अरे मन्डीमा किन्यो भने महँगै त पाउँछ।
देखाउनु मलाई त।
म त यस्तो देखाइदिन्छु।
ल यो आँप हाम्रो यतै सुर्खेतमा पाइने आँप हो, दसहरे आँप होइन, लोकल आँप हो। यो आँप खाने तरिका यसो गर्ने ट्याक्क गर्ने यसरी।
बडा मिठो रहेछ, उली रहेछ म जस्तो।
बाबु
अब
गाडी सिकेर उहाँ गाडी किन्छु भनेर खानु।
ल यहाँ हाम्रो ल के के आउँदैछ।
यो चाउमिन सबै एकचोटि आएको भयो भने होइन।
ल आयो चाउमिन।
मोमोहरू
मोमोहरू अब यस्तो जौना बन्छ, उयो पहिला आइहाल्छ, सेलाउँछ नि त। अब समय ल्याइदिँदा
ल ल अलिकति कति टाइममा अलिक छिटो गरिदिनु होला है। एउटा कस्टमरको एकचोटि गरेर सहिलो हुन्छ कि होइन।
एक्स्ट्रा उ गरिदिनु न प्लेट है,
प्लेट दुईवटा ल्याउनु न एक्स्ट्रा प्लेट। प्लेट खालि दुईवटा
एउटा गरिदिनु दुइटा।
चमच मात्रै ल्याउनु एक्स्ट्रा भइहाल्छ।
दुईवटा।
चमच मात्रै एक्स्ट्रा।
बुढाबुढी बुढाबुढी खाऊँ कि होइन?
अँ
त्यसै अँ
हजुर यो के आयो? Chicken chowmein.
नै क्या अलि थालहरू अलि राम्रो राम्रो ल्याउनु।
ल हामी यहाँ चाहिँ खाजा खाएर अब यहाँ काम चल्दो रहेछ गाई है। कहाँ के बनाउनु लाग्छ है? यता बनाउनु लाग्छ नि है।
त्यो भ्यू टावर बनाउनु लाग्यो,
अँ यहाँ बन्दै रहेछ। रमाइलो छ है गाई चाहिँ, रमाइलो छ। त्यो ठाउँ मजाले होइन, यसरी पार्क बनाइदियो मान्छेहरू।
झन्डा त भएन यार यहाँ।
अँ झन्डा अलि भएन।
सेफ्टीदेखि
अँ सेफ्टी लाग्यो अलि होचो नि बहुत भएन, अलि अग्लो हुनुपर्ने कि टक्क देखिने।
यत्तिकै अर्को पोल थपिदिएको थियो, यत्तिकै खालि अर्को पोल माथि हालिदियो, बल्ल टाढाबाट पनि
हजुर अँ टक्क देखिन्थ्यो क्या, देखिन्न क्या।
अब 20वटा फटामा अब 18वटा बेलेन्स गर्नुपर्छ होला।
हजुर एकको गाडको बुटा त्यही हो। हाम्रो लगामा पनि जागेछ अरे के। अँ अब जागेन पुरै लगाइन्छ काम त। यो आउने बाटो यहाँनिर यो फोटो सेसनको लागि ठाउँ। ए अघि हामी त्यो बादलबाट आएको गाई है, माथि बादलबाट आएको।
बादल पारीको गाउँमा
बादल पारीको गाउँमा। ए हाम्रो यहाँ उसको घर उयो हो कि ऊ डाँडा नि तल्लोपट्टिको त्यो छ ल दिपकको घर।
अँ
ए यो डाँडा अँ तल्लोपट्टि घर ठ्याक्कै डाँडैमा थियो क्या।
त्यो बाटोहरू गयो तल्लोपट्टि
अँ चितुवा बाघले झम्टिरहेको छ मृगलाई, उडिरहेको छ मृग फेरि। यो के को बुटा अरे यो? ए यहाँ त बनाउनु बन्दै रहेछ कि। ल नेपालको नेसनल फ्लावर्स लाली गुराँस, लाली गुराँस माथि डाँफे बसेको छ, डाँफे अनि हलेसो सुवा अनि अर्को फिस्टा अनि तित्रा बाँदर चितुवा तल पुरा बसिरहेको रहेछ। ल यहाँ अझै खतरा बन्दैछ।
ट्याक्कै बस्ने बनाउनु
अँ यहाँ हुँदैछ गाई चाहिँ कस्तो लाग्छ है, रमाइलो भयो आजको सर्ट एन्ड स्विट घुमघाम। गाइस हामी चाहिँ फाइनली गिरी पार्क घुमेर अब आफ्नो गन्तव्य स्थानतिर जाँदैछौँ है। कस्तो मजा आयो मलाई, अहिले दुई चार शब्द बोलाउँ त। माइक दिएर डर। ल मै बोल्छु गाइज होइन, टक्क रमाइलो भयो है यहाँ गिरी पार्कमा। गिरी पार्कमा भोटे कुकुर पाल्ने रहेछ ठ्याक्क।
सेक्रेटरी।
यो हो गिरी पार्कको गेट है। यहाँ तल पार्किङ एरिया। आज छुट्टीको दिनमा आएको रमाइलो भयो। साँझ पख शीतल खाना आएको। यहाँ त अलिक गरिब गरिब रहेछ, अलिक उम्सो टाइपको रहेछ।
अलि उतातिर जस्तो नै होइन शीतल।
अब ब्याट्री पनि सकिन लागेको रहेछ मेरो। अब हामी यहाँबाट जान्छौँ। बाइकहरू यहाँ छ। मेरो बाइकमा सामान मैले हालेको थिएँ, पावर ब्याङ्क निकाल्नु पर्ने भयो गाई चाहिँ। गाई चाहिँ अब हामी चाहिँ यहाँबाट घुमघाम पछि ल है। ल सानोतिनो रमाइलो पछि अब चाहिँ हामी लाग्दैछौँ घरतिर होइन। भिडियोहरू कस्तो आउँछ प्रतिक्रिया पक्कै पनि दिनु होला। त्यसलाई आउने भयो बाइक ठोकाबाट।
हजुर, बाटो अलि अप्ठ्यारो छ है। सिगरेट खाँदै हिँड्छन् केटाहरू, यहाँनिर अलिकति अप्ठ्यारो छ बाटो। ल यहाँ चाहिँ गाडीमा रहेछन्। यो फेरि पनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। स्टार्टिङ जर्नी हामी चाहिँ स्टार्टिङ गरिरहेका छौँ, त्यो भएर पनि तपाईँहरूलाई भिडियो मन नपर्न सक्छ। त्यति धेरै एडिटिङ मैले गर्दैन, जे जस्तो छ एउटा मेमोरिजको लागि पनि मैले बनाइरहेको हुन्छु। फेरि पनि तपाईँहरूलाई मेरो भिडियो हेर्दै गर्दाखेरि कुनै बखत कहीँ न कहीँ मन परिहाल्यो भने फेरि पनि एउटा सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। जति पनि नयाँ हुनुहुन्छ साथीहरू, मेरो च्यानललाई चाहिँ कन्टिन्यू जोडिराख्नको लागि तपाईँहरूले चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ, त्यो हो सब्सक्राइब गर्नको लागि। अनि सब्सक्राइब गरेर बेल आइकनलाई पनि तपाईँले दबाउनु होला, ताकि मेरो भिडियो तपाईँको माझ सबभन्दा पहिला आइरहोस् भन्दै आजको भ्लग यहीँबाट नै म बिदा अनि अन्त्य गर्न चाहन्छु। भन्दै सबैजनाको दिन ह्याप्पी रहोस्। ओके गाइजहरू सबैलाई बाई है।